हेलो गाइस, दर्शन नमस्कार। म आज उपस्थित भइसकेको छु मेरो पति परमेश्वरसँग। हेलो।
सबैजनालाई धेरै धेरै स्वागत छ, नमस्ते सबैजनालाई। अनि अब आजको यो भिडियोको औचित्य के हो बुझाइदिनुहोस्।
आज चाहिँ के भयो भन्दाखेरि आज बिहानै मेरो ममाले फोन गरिसकेको थियो। अनि त्यसपछि मेरो भाइ काठमाडौँमै छ नि त अहिले बाहिरबाट आएर। अनि त्यसपछि अनि हजुरबुवाको पनि बर्थडे पनि रहेछ अनि श्राद्ध पनि। अनि अस्तिदेखि चाहिँ हामीले आउने आउने भनिरहेको थियौँ नि त, आउँछौँ आउँछौँ। अस्ति पोखरा गएदेखि अब हामी मेरो एउटा सुटिङ सकेपछि आउँछु भन्ने भएको थियो, तर कामहरूको व्यस्तताले गर्दा जानै पाएको थिएन। आज चाहिँ अनि पर्सि मेरो बाबाको बुवाको के मेरो हजुरबा जस उहाँलाई हामीले देखेको छैन, तर उहाँको श्राद्ध छ अनि सबैजना भेला हुने प्लान छ अरे के। अनि त्यही भएर अनि ज्वाइँको के होला, तिम्रो के होला नि, आउन भ्याइँदैन होला नि भनेर भन्नु सोध्नुभयो। अनि त्यसपछि किन आइदियोस् जस्तो लागेको हो भनेर भने मैले। अनि होइन काम व्यस्तता होला, होइन काम बिगारेर त आउनु पर्दैन भनेर भन्छु।
त्यसपछि I took over. अनि अब सासु
अनि मैले ल ल म सल्लाह फोन गर्छु भनेर नर्मल्ली राखिदिएँ फोन।
आमाले पनि इच्छा गर्नुभयो, अनि अब उसलाई त अब फोर्स गर्दा नि इच्छा भइ नै हाल्छ। त्यसपछि ल जाउँ न त सप्राईज देऊ भनेर अब ऊ चाहिँ जाँदैछ, म चाहिँ अहिले जान्न, म
उहाँको कार्यव्यस्तताले गर्दा उहाँ जानुहुन्न, म फर्किने बेलामा आइसिन्छ होला।
मेबी पछि मिल्यो भने पछि जान्छु, तर अहिले चाहिँ जान्न,
अनि उहाँले चाहिँ अनि मेरो पनि अब एक दुईवटा कामहरू के के थियो, अनि यसो चाहिँ अनि उहाँले आफै त्यसो भनिसक्नु चाहिँ तिमी जाऊ, तिमी चाहिँ जाऊ, म चाहिँ अहिले पछि आउँछु बरु, तिमी जाऊ भनेर भन्छु। अनि त्यही भएर ल ठिक छ भनेर।
अब जाँदैछ।
अनि खासमा अनि प्लेनमा जाँदाखेरि जहिले भाइ आइज है, हेलो भन्ने आइज। अनि त्यसपछि कस्तो हुन्छ भने विराटनगरको फ्लाइट तपाईँहरूलाई थाहा होला, 11 बजीको टिकट काट्यो, डिले हुँदा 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 3, 4, 5 बजी उडेर अँध्यारोमा, अनि अँध्यारोमा घर पुग्ने क्या।
त्यो पनि हो। अर्को त्यतिकै पनि यो प्लेन डोमेस्टिकमा खासै ट्राभल नगर नै भन्ने हो,
अनि अर्को चाहिँ उहाँलाई डर लाग्छ अझै प्लेनमा। अनि एक त अनि मैले भन्न भाइ र मैले कतिचोटि जाँदाखेरि एयरपोर्टमै दिन बिताएको छौँ कि। अनि हामी के सोच्थ्यौँ भने यो टिकट काट्नुभन्दा त बरु हामी हाइसमा गएको भए, सिन्धुलीको बाटो गएको भए त हामी अघि 3-4 बजे घर पुग्थ्यौँ, 3-4 बजीसम्म हामी एयरपोर्टमै हुन्छौँ क्या। अनि यसपालि चाहिँ अनि भाइले पनि गाडीमा जाउँ भन्यो। अनि हामी पहिला पहिला क्या आइज, पहिला पहिला हामी काठमाडौँमा पढ्दाखेरि,
लड्दैन फेरि, अब गाह्रो छ उसलाई।
हेलो नमस्ते।
हाई मेरो भाइ चिनिहाल्नुहुन्छ, पहिला पहिला हामी काठमाडौँ पढ्दाखेरि भाइ ड्राइभरको अगाडिको एबीको सिट काट्थ्यौँ क्या, जहिले बाबाले त्यही काटिदिनुहुन्थ्यो नि।
अँ।
हामी चाहिँ अगाडि ड्राइभरको अगाडि बसेर गफ गर्दै गफ गर्दै आउँथ्यौँ क्या। अनि म चाहिँ बमिटको औषधि खाएर अनि त्यो हुन्थ्यो नि, त्यसरी नै हामी जाऊँ न त ल भनेर हामीले अनि हाइसको ए र बी नम्बरको सिट काटेको छौँ। अनि अहिले हामी त हाम्रो त बुढा नीलकण्ठ हो नि त बसोबास, त्यही भएर बिहान जानलाई अप्ठ्यारो हुन्छ भनेर आज हामी भक्तपुर नानी दिदीकोमा जान्छौँ। नानी दिदीलाई पनि थाहा छैन, भाइ आएको पनि थाहा छैन, म घर जाने पनि थाहा छैन, त्यही भएर अब सिधै उहाँ जान्छौँ। त्यहाँ चाहिँ उहाँले मेरो घरको ज्वाइँ हिसाबले पुऱ्याइदिनुहुन्छ।
म र मेरो साथीले पुऱ्याइदिन्छौँ।
अनि ए तोन्दे बाबु पनि, टोन्डे बाबु पनि, म तोन्दे तोन्दे सर्जु बाबु पनि गइसिन्छ।
सर्जु
अनि त्यसपछि उहाँहरूले हामीलाई भाइ र मलाई छोडिदिएर उहाँहरू घर फर्किसिन्छ। अनि हामी चाहिँ भोलि बिहान 5 बजी उठेर हाइसमा सिन्धुलीको बाटो मेरो मम्मा र बाबालाई सप्राईज दिन। बाबा र मम्मालाई चाहिँ के थाहा छ भने भाइ आउँदैछ, भाइलाई चाहिँ पर्सि आइज भन्नुभएको छ घरमा। अनि मलाई चाहिँ आउँछौ भनेर सोध्नुभएको थियो। अनि अब म फोन गरेर म भ्याउँदिनँ, पछि आउँछु अलि पछि भन्नुभएको थियो।
कस्तो मजा आउँदो रहेछ तिमीले यसरी कानमा बोलिरहेको त।
त्यति मजा आएन भने त के मतलब त नि। अनि त्यस्तो हुन्छ। अनि त्यसपछि अब भाइ र म जान्छौँ। अनि भोलि बिहान चढेर अनि भोलि बिहान पहिला भाइ घर जान्छ ओर्छ। अनि त्यसपछि ट्याक्क म पनि आइ गर्छु। अब बिचरा रियाक्सन त केही हुँदैन होला, के मनमा त एकदम एक्साइटेड भयो भने देखिँदैन होला। त्यही पनि पहिला पहिला म है त्यस्तै गर्थेँ नि, केही आयो नि, म बिहे नगर्दाखेरि पनि केही आयो, अब एक्लै त थियो झन् सजिलो होइन, टिकट काट्थ्यो गइदिइहाल्यो नि, सिधै घर गएर म आएँ भन्थेँ क्या, त्यस्तो गर्थेँ। अनि त्यस्तै गर्न आँट्दैछु। ओके हेरौँ के के हुन्छ। ओके के हो खासमा भिडियो के अरे, मैले के गर्न आँटेको भिडियोमा?
मम्मीलाई सप्राईज गर्न आँटेको, बाबालाई पनि हो।
मम्मी बाबालाई पनि अनि कोकोलाई पनि, कोको पनि छ हाम्रो, कोको पनि देखाउँछु।
बाई, हस् बाई।
ओके बाई। अनि यहाँ फाइनली आइसक्नु भएको छ मेरो देवर बाबु, से हाई।
हेलो से
अब हामी म मेरो घरमा सप्राईज दिन जाँदैछु क्या, त्यही भएर यो भ्लग बनिरहेको छ,
ए ल
बाबु तिमी यता बस, तिमी यता बस।
मलाई थाहा छैन। अनि मलाई बाटोसम्म आधी बाटो छोड्न जाँदै होइसिन्छ मामु, म जाँदैछु के हो भन्दै होइसिन्छ मामु। अघि म जाने भनेको जाने, बल्ल बल्ल घर बस्न आँटेको फेरि जाने भन्दै होइसिन्थ्यो,
हेर है
अनि कहिले सुटिङमा जान्छौ घरि कता।
त्यस्तो हो। अनि मामु चाहिँ अब आज उनको डल्लो हेरेर जाँदै अरे। मामुले अघि कुन फिल्म हेरेर जान आँटेको भनेको बाबु, मामुले कुन फिल्म हेरेर जान आँटेको भनेको कि उनको डल्लो अरे।
धेरै राम्रो छ है, धेरै राम्रो छ। उनको स्वेटर हो, धेरै राम्रो छ, लास्टै राम्रो छ।
त्यस्तो अब जाम हामी भक्तपुरतिर।
कति बजेको सो भने मामु?
अनि बाबुले गाडी पनि अक्खा चलाइसिन्छ, एकदम स्मुथ।
मैले त म
टिचर म यता हो, टिचर।
अनि उहाँ
त ऊ हो त, विद्यार्थी हो त म त।
विद्यार्थी कसको?
विद्यार्थी राजजीको, राज बल्लभ कोइरालाको।
गुरु यहाँ हुनुहुन्छ, गुरु यहाँ हुनुहुन्छ, शिष्यले यहाँ चलाउँदै हुनुहुन्छ।
हामी चस्मा लगाएर तयार भएर बस्छ।
अनि हामी यस्तो तिनजना पछाडि फेरि चस्मा लगाएर केही छैन, आफैले गाडी चलाए जस्तो भइरह्यो।
आज मिल्यो भने विश्वदालाई भेट्नु भनेको
आज
हाम्रो केही कमी भएछ, हामीमा केही कमी छैन छ त मामु? गाडीमा बस्न आइहाल्छ, किन सिक्नु पर्यो?
ड्राइभर बनाउन पाइहालिन्छ।
राम्रा राम्रा मान्छेलाई ड्राइभर बनाउन पाइहालिन्छ।
सबैजनाले।
चिलमा हामी जाँदैछौँ आज भक्तपुर।
अझ लुकास दाई ड्राइभर त हुनुहुन्न यहाँ, उहाँ भएको भए इन्ची इन्ची नाम
लुकास दाइ भएको त इन्ची इन्चीमा।
यसो बाबा बाबा बिहान फोन गर्नुभएको थियो मलाई,
त्यस्तो त्यस्तो वाला हो हाम्रो लुकास दाइ।
हो। यसलाई यस्तो हो,
नत्र हात देखिन्छ कि? हो, हात देखिन्छ कि माथि?
ए ओके, अनि क्लोज भयो।
यति
आज चाहिँ म
यति देखाउँछ क्या तपाईँको यति पार्ट।
बाबुले मलाई कसरी खिच्ने भ्लग भनेर सिकाइराख्नु भएको छ, म सिकिरहेको छु यो
मैले चाहिँ सिकाइरहेको छु भाउजूलाई कसरी चाहिँ गर्ने भनेर है।
खिच्ने भनेर। ल म पर्फेक्ट भएर आउँछु है, पक्ने म
पर्फेक्ट भयो, यतिकै गर्ने हो, त्यति नै।
आइस। ए हात खुम्चाउने, हात खुम्च्यो खुम्च्यो।
अब सोच उ सर त देखिएन।
अब यस्तो देखिनुभयो बाबु, देखिनुभयो, देखिसक्नुभयो। म बिस्तारै म राम्रो हुन्छु विद्यार्थी, त्यही हो अहिलेसम्म।
ल हेर्नु त अब हेर्नु।
अनि अहिले हामी छौँ यहाँनिर, हामी खाजा खाइरहेको छौँ, गाडी चार्जमा छ त्यही भएर बसिरहेको। अब यहाँबाट चाहिँ हामी बाहिर जाँदैछौँ। अब हामी भक्तपुर जान्छौँ दिदीकोमा। अनि त्यसपछि भोलि बिहान 5 बजे हामी गाडी चढ्छौँ घरको लागि। अनि यहाँ पुऱ्याउन जाँदै हुनुहुन्छ मेरो देवर बाबु र मेरो बुढा। पानी पर्न थाल्यो।
गाडी राखेको ठाउँमै राखिदिँदा हुन्छ।
ओ अगाडि लानु, लेफ्ट लानु बाबु, ए राइट लेफ्ट हो बाबु। या हामी मेरो दिदीको घरमा आइसकेको छौँ। यो चाहिँ मेरो दिदीको घर हो। अनि यहाँ पनि हामी सप्राईज दिन खोज्दैछौँ, हेरौँ के हुन्छ। हजुर बाबा। यहाँ आज भाइलाई छोडेर भोलि भाइ आउँछ अरे, त्यही भएर मेरो सुटिङ थियो। अनि ल भ्याइँदैन बाबा, अहिले भ्याइँदैन। हस् हस्, भ्याएपछि आउँछु नि म। आउँछौ ज्वाइँ र म आउँछौ, म मात्र आउँदिनँ, ज्वाइँ पनि आउनुहुन्छ। यस्तो प्रेसर। ल ल ल
हेलो बाबा, नमस्ते। हेलो नमस्ते बाबा, आराम हुनुहुन्छ त?
आयो घरमा।
हस् हस् हस्। हजुर ए अँ हो, हुन्छ, म समय मिलाएर आउँछु नि बाबा।
रमाइलो भयो।
यति रमाइलो गरेँ कि मैले सोचेको पनि थिइनँ यति रमाइलो गरिन्छ भनेर।
ठिक छ। मैले म उ गरिदिएको, लाइट बालिदिएको क्या हजुरलाई।
अनि यहाँ हेर्नुहुन्छ दिदी, सप्राईज कस्तो हो फिल? केही भएन।
थाहा भइहाल्यो त, हामी पहिल्यै आइहाल्यौँ राज र हामीहरू अनि।
त्यही भनेको।
होइन के हो, कहिले अस्ट्रेलियाबाट सप्राईज, कहिले घरैबाट सप्राईज, के हो यो?
बाई आएको थाहा दिँदैन नि त, त्यही भएर।
ल बस।
सब मेरो अय्यो, ल यता पनि गरिदिन्छु, यता पनि गरिदिन्छु दक्ष छ।
यी मायाको
कहाँ गर्थ्यौ? यता यता यता। ए
नोजमा गर्नु परेको अरे उसलाई। साजु अङ्कललाई पनि गरिदियो।
ठिक छ।
सजु अङ्कललाई पनि गरिदिन्छु, खै सजु अङ्कललाई पनि गरिदिन्छु ल।
ल।
बाई बाई भन्दै छोरो।
गयो गयो।
गयो गयो।
अब हामी एक्लै सुत्ने,
एक्लै सुत्ने तिमी? अब हामी एक्लै सुत्ने अरे।
तपाईँ र म, तपाईँ
Let's go. House house. यस्तो गर्छु, हात तानेको हेर्नु न। वाउ,
Clean house.
Clean हाउसमा बस्ने। आज म कोसँग सुत्ने छोरी? तिमी र को सुत्ने
तपाईँ
हो र? कहाँ?
रुमको बेडमा
हो र? कसरी नुनु गर्ने?
त्यो सिरम नि जतापट्टि लाई पनि हुन्छ, यतापट्टि लाई पनि, यतापट्टि लाई पनि हुन्छ, यतापट्टि लाई पनि हुन्छ, यतापट्टि लाई पनि हुन्छ, यता लाउनु ल।
हो र? ल ल, तिमी जहाँ भन्छौ त्यहीँ लाउने। ओके
म देखाउँछु है।
ओके ओके, राति देखाऊ है।
राति। देखाइहाल्छु। खै एकचोटि दिनु न, देखेन।
ओके, तिमीलाई हेलो गाइज भन नि त।
Hello guys,
मान्छुबी हो भन।
I am sister Mansubi. Sister, sister to sister again.
हो र? मेरो को हो तिमी?
Sunisa.
Okay, तिमी मान्छुबी हो? ल ल, पछाडिको को हो यो?
पछाडिको
मामा।
हो र?
बाबा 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 अहिले पछाडि देखेको छु।
बाबा कुद्यो? अनि म
देखेँ।
को हो? म
देखेँ सुनिसानी।
को कुद्यो पछाडि?
ओ बाबा बाबा।
बाबा बाबा।
ऊ किचन।
अनि मामा गए हुन्छ अब?
मामा
मामा गए हुन्छ? को चाहियो तिमीलाई सुत्नलाई? पानी चाहियो? ए मामा पनि चाहियो अब?
दुइटै।
दुइटै चाहियो? हाम्रो चाहिँ मोमो पार्टी भइरहेको छ अनि हामी मोमो बनाउँदैछौँ। मेरो मोमोहरू यहाँ रेडी भइरहेको छ।
साह्रै राम्रो,
साह्रै राम्रो छ, इज्जत धान्ने खालको छ। यहाँ आइज, यहाँ हेर। यो चाहिँ मेरो मोमो हो यो। अनि यो चाहिँ भेनाको, यो चाहिँ भेनाको। भेना देखा उज्यालोमा राम्रो सेतो गोरो निकाल।
हेलो काले।
तिम्रो मोमो खै देखाऊ, तिम्रो देखाऊ देखाउ न मामालाई तिम्रो मोमो।
त्यस्तो नगर न, सानो तिमीले फटाफट
टिभीमा
अनि हाम्रो भान्जो चाहिँ यहाँ छ है। हेलो भान्जो।
हेलो।
यो मोमो होइन, मैले त यो
पिज्जा हो। ल
है, हामी त एकदम बिजी छौँ।
अनि हामी चाहिँ एकदम
दिदीले बनाएको चाहिँ खै सानो सानो ठिक्क ठिक्क
म त अनि
डल्लो पार्ने दिदी।
दिदी त प्रोफेसनल भइहाल्नु हो।
मेरो हेर्ने यहाँ।
तर भेना त झन् प्रोफेसनल।
मेरो कस्तो छ भन्न?
नभए त मोमै बन्दैन नि।
तेरो पनि not bad, good, एकदम ठिक्कको साइजको।
खाना मिलिहाल्छ। तर हामी पनि बनाउँछौँ है।
म त
ल आज हाम्रो मोमो पार्टी भोलि ए भोलि त सप्राइज पो त है। भोलि घर गइँदैछ बिहान।
जस्तै हेर।
तर मम्मीले भन्नुभयो होइन नि।
छोरी हेर कस्तो क्युट छ यो।
तिमी राम्रो बना न।
आउनु दिदी, इज्जत हो यो त, राम्रो यो त खायो भने एकदम मिठो हुन्छ। आकारतिर नजा, धेरै यसमा छ यो। अलि मेरो भिडियो
म चाहिँ कता बस्नु होला?
तिमीलाई सानो फर्स्ट मोमो कसले खुवाएको?
आनीले।
हो, विचार गर्ने यसो हो। तिमी
नबिर्सनु कहिले पनि नबिर्सनु।
एउटा उ त्यो कुसन
मासुबी निधारमा हानिदिउँ यसले निधार।
ए चट्ट भेनाले सिकाएको मलाई।
भेनाले सिकाएको हेरेर राष्ट्रिय बेइज्जती।
यहाँले के हो त्यो?
वाउ, दिप्सीको मोमो। यो भन्दा त मेरो धेरै लाइकको छ।
कस्तो मोमो बनाउनु?
यो खानुहुन्छ कि यो?
फिनिसिङ गर्न बाँकी। ल ल ल ल ल, फिनिसिङ बाँकी छ।
स्यावाले जस्तै भयो
मिनी स्यावाले।
स्कुलमा
टक्क सानो राख्ने, यस्तो गर्ने,
ओ भाइ
खोल्यो न त म बेल्छु भोलि।
यसलाई चाहिँ हामीले फोल्ड गर्ने अनि कुचु कुचु कुचु
कता कता निकाल्नु?
कुचु
ओ
यतिको हुन्छ। यतिको भएपछि खाना मिठो हुन्छ होइन छोरो?
हो सर।
यति भएपछि मिठो हुन्छ। अचार मिठो चाहियो क्या।
अँ हो।
अनि छोरी मैले न्याकिसकेँ। आया। सुत्न दिएको छैन, भोलि बिहान 4 बजेको गाडी छ।
प्यान्टु।
दाइ यस्तो ज्ञानी छ। मेन्सन से हाई मेन्सन।
हाई।
दाइ यस्तो छ, बहिनी यस्तै थियो, सास फेर्न दिइरहेको छैन। मान्छे हाई भन्दै थियो, टिभीमा आउँछ हाई भन्थ्यो। कहाँ सुत्नु मन लाग्यो तिमीलाई? यहीँ सुत्ने? उसलाई दादाकै रुममा अब बेडमा सुत्नु पर्यो अरे। त्यस्तो खालको न्यु खोज्दैछ। बोल्दिनँ म, जा बोल्दिनँ।
मलाई पिट्यो साथीहरू, चुप्पा गरिदेऊ, माया गरेर चुप्पा गरिदेऊ। रिसाकी रिसाको आऊ माया गर्नु हुँदैन। सरी बेबी, I'm sorry, आऊ सरी, माया गर, सरी सरी।
नाटक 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 नाटक
नाटक भए नाटक नि होइन, के मतलब होइन? गर्देऊ न, गर्देऊ न। Okay bye, okay bye, okay bye bye. गर्दैन नक्कली।
दाइले सिकाएको
अनि हामी चाहिँ गाडी चढिसकेको छौँ, अब लाग्यौँ। अनि गाइज बाटोमा हेर्नु न, नेपाल थोक कटेको यो ट्रक चाहिँ यस्तो भएछ। अनि हामी सबै जाममा। फाइनल्ली हामी चाहिँ गाडी माइक्रोबाट ओर्लिसकेका छौँ अनि सफारी चढिसकेको छौँ। होइन घर हुनुहुन्न रहेछ भने हामी घरमै हुनुहुँदो रहेछ भने।
होइन, त्यो चाबी कहाँ छ भन।
अनि त्यसपछि घरमा बाबा मम्मा होइसिन्न जस्तो लागिरहेको छ, हेरौँ हेरौँ त। तातो हावा छ, त्यही पनि कस्तो आफ्नो हावा जस्तो लागिरहेछ मलाई त।
स्काईतिर आउँछ कि
तातो हावा छ, जे होस् गर्मी छ, तर पनि आफ्नो गर्मी आफ्नो तातो जस्तो लागिरहेछ। हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि घरमा चाहिँ बाबा ममा नै होइसिन्न, मामा घर गइसकेको रहेछ। हजुरबाको बर्थडेमा बाटोमा हामी जाममा नपरेको भए, गाडी नबिग्रेको भए सिधै उता जान्थ्यौँ, तर त्योबाट थाकिसकेको थियौँ। अनि होइन घरै जाऊँ भन्ने भयो, तर बाबा ममा आइसकेको छैन। भाइ चाहिँ आइपुग्यो भनेर चाबी कहाँ छ भनेर सोध्यो, आइपुग्यो भनेर भन्यो। तल अनि भाडावाला आन्टीलाई चाबी दिनुभएको रहेछ। अनि त्यसपछि भाइ आइसक्यो भन्ने छ, म आएको थाहा छैन। अब म फ्रेस हुन्छु, यस्तो थकिएको छ, फ्रेस भएर बस्छु अनि सप्राईज दिन्छु आएपछि।
टक्क लुगै नफेरिकन आइदिनु है मम्मी, बस्दिनु। उहाँ सुटिङ कि के लाइभ जस्तो केमा छ अरे। ल मम्मीहरू भर्खरै मामाहरूबाट आइपुग्नु भयो। ल दिदीलाई एउटा भिडियो पठाउनु पर्ने अरे बाबा, अनि हामी गफ गरौँला। ल ल दिदीलाई धेरै होइन, आँखा चिम्लेर एकचोटि छोरी भन्नु अरे।
आँखा चिम्लेर चाहिँ
आँखा चिम्लेर एकचोटि छोरी भन्नु अरे।
चिम्लेरै
एकपल्ट यसो आँखाले छोरी मात्र भन्नु अरे।
छोरी
बाबा पनि त्यही भन्नु अरे। ल सुरु भयो। मम्मीहरू भर्खर मामाहरूबाट आइपुग्नु भयो, मम्मी बाबा नै। अब दिदीलाई एउटा भिडियो पठाइदिनु पर्ने छ। दिदीले मलाई भन्दै थियो, मैले नै मेरो मोबाइलबाट भिडियो खिचेर दिदीलाई पठाइदिन आँटेको। अब म दिदीले भनेअनुसार चाहिँ बाबा मम्मीले एकैचोटि भन्दा पनि भयो, छोरी भन्नुपर्ने अरे।
भनौँ छोरी।
छोरी के गर्दैछौ?
ए
तेरो पत्रकारिता पनि देखेँ मैले। खै खुट्टा एक्कासी याले एक्कासी भयो।
अनि परेको भयो, अनि परेको भयो त, अनि परेको भयो।
आया म चाहियो भनेको रहेछ। हे भगवान्, ल हिजो मम्मीले फोन गरेर आउनु मिल्दैन होला है, भ्याइँदैन होला है भन्दै हुनुहुन्थ्यो। अनि
होइन होइन, ज्वाइँले पनि भ्याइँदैन के भन्नु।
हिजो छोड्न आउनु भएको थियो, नभन नि त ल जाउँ भनेर। अनि सँगै नहुँदै थियो कि आउने थियो खिच्नुपर्छ भनेको कि दिदी आउनु भनेर भर्खरै आइसकेको सँगसँगै त आएको। 4:15मा आइपुग्यो है, अझै छिटो आइपुग्थ्यौँ नि, गाडी बिग्रियो अनि जाममा पनि पऱ्यो।
क्या रिस होला बोल्छ यसले मलाई बोलाएको कि क्या भन्छ नि। गयो, यही हो मेरो सप्राईज चाहिँ, सानो बाला सप्राईज यही हो। अरू अरू भिडियो लिएर आउँछु। अघि एकचोटि भनिसक्नु चाहिँ कुन आइसकेको थियो म होइन, ल फेरि एकचोटि फेरि लिउँ न भन्नु। ल okay bye.
Okay bye, happy खुसी।
10 मिनटमा एक मिनट पनि थिएन आउँछु नि छोरी भनेर
थिएन थिएन, एक मिनट पनि थिएन।
त्यही
खुसी लाग्यो। भोलि हाम्रो तिथिको दिन हो, त्यसमा छोरीको उपस्थितिले साह्रै राम्रो गर्यो, पितृहरू पनि खुसी हुनुहुन्छ।
भइदियो। अझै ज्वाइँ आउनुभएको झनै झनै खुसी हुन्थ्यो, आउनु भएन।
दुईचोटि फोन गरिसक्नु, के भयो रियाक्सन, के भयो के भयो के भन्नु भनेर आइपुग्नु भएको छैन भनेर बसेको हामी त।
ज्वाइँ आउनुभएको त यसमा चाहिँ सुगन्ध चाहिँ हुन्थ्यो, आउनु भएन, व्यस्तताले होला कि किन हो।
बिजी भएर मलाई त जाऊ कि जाऊ त्यसपछि